नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो नेपालको शेयर बजार हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट तपाईहरु सामु अडियो समरी पार्ट 4 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईले आफ्नो शेयर मार्केटको दुनियाँमा तपाईले नयाँ नयाँ इन्फर्मेसन कुराहरू पाउनुहुनेछ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। आउनुहोस् अब हामी सुरु गरौँ। पार्ट 4, कहिलेसम्म शेयर किन्दा लाभांश तथा हकप्रद शेयर पाइन्छ? When to buy share to get dividend and right share. कहिलेसम्म शेयर किन्नेले कम्पनीले घोषणा गरेका लाभांश र हकप्रद शेयर पाउन सकिन्छ भन्ने जिज्ञासा धेरै सर्वसाधारणमा हुन्छ। कुन मितिसम्म शेयर किन्नेले कम्पनीले घोषणा गरेका लाभांश, बोनस शेयर तथा हकप्रद शेयर प्राप्त गर्न सकिन्छ भन्ने छुट्याउने मितिलाई दर्ता किताब बन्द मिति वा शेयरको दाखिला खारेज बन्द मिति वा बुक क्लोज मिति अर्थात् बुक क्लोज डेट भनिन्छ। कुन मितिसम्म कायम रहेको शेयरधनीलाई सर्वसाधारण सभा सहभागी गराउने तथा लाभांश, बोनस शेयर, हकप्रद शेयर जस्ता प्रतिफल प्रदान गर्ने भन्ने निर्क्यौल गर्नको लागि कम्पनीले कम्पनी ऐनमा भएको व्यवस्थापन अनुसार निश्चित अवधिको लागि शेयर दाखिला खारेज तथा नामसारी नहुने गरी शेयर दर्ता किताब बन्द गर्न सक्छन्। दर्ता किताब बन्द भएको अवधिमा दोस्रो बजारमा शेयरको खरिद बिक्री हुने गर्छ, तर दर्ता किताब बन्द मिति र त्यसभन्दा पछि खरिद गर्ने लगानीकर्ताले सम्बन्धित कम्पनीले त्यस बखत घोषणा गरेको लाभहरू प्राप्त गर्न सक्दैन। त्यसैले कम्पनीले घोषणा गरेको हकप्रद तथा प्रतिफलहरू लिनको लागि दर्ता किताब बन्द मितिभन्दा अघिल्लो दिनसम्म दोस्रो बजारबाट शेयर खरिद गरिसक्नुपर्छ। दर्ता किताब बन्दको सूचना कम्पनीले विभिन्न राष्ट्रिय दैनिक पत्रिकामा कम्तीमा पनि 7 दिन अगाडि प्रकाशन गर्छन्। लाभांशका लागि दैनिक पत्रिकामा कम्तीमा 7 दिन अगाडि प्रकाशन गर्छन्। लाभांशका लागि दर्ता किताब बन्द मिति कम्पनीको वार्षिक साधारण सभा बस्ने सूचनामा उल्लेख गरिएको हुन्छ। प्रकाशित सूचनामा कम्पनीको शेयरको दाखिला खारेजको काम कुनै एक मितिदेखि अर्को एक मितिसम्म बन्द रहनेछ भनेको हुन्छ। जुन मितिदेखि बन्द रहनेछ भनेको हुन्छ त्यही नै दर्ता किताब बन्द मिति हो। उदाहरणको लागि चित्र नम्बर 1 8.1 मा किस्ट मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सको साधारण सभा बस्ने सूचना दिएको छ। उक्त सूचनामा साधारण सभाको सामान्य जानकारीको 1 नम्बर बुँदामा कम्पनीको शेयरको दाखिला खारेजको काम 2064 मङ्सिर 13 देखि 28 सम्म बन्द हुने भनेको छ। यसको अर्थ 13 गते बुक क्लोज मिति हो। 13 भन्दा अघिल्लो दिन अर्थात् 12 गतेभित्र किस्टको शेयर दोस्रो बजारबाट किन्नेले कम्पनीले घोषणा गरेको 10% नगद लाभांश पाउँछ। तर 13 गते र त्यसपछि शेयर खरिद गरे उक्त लाभांश शेयर उनीहरूले त्यसपछि शेयर किन्नेले चाहिँ बेच्न पाउँछ। बुक क्लोजपछि शेयर किन्नेले लाभांश नपाउने हुनाले त्यसपछि शेयरको मूल्य घट्छ। नगद लाभांश या बोनस जुनसुकै प्रकारको लाभांश वितरण भए पनि शेयरको मूल्य घट्छ। बुक क्लोज पछिको मूल्य निम्न समीकरणबाट गणना गरिन्छ। नगद लाभांश दिँदा बुक क्लोज पछिको मूल्य बराबर बुक क्लोजभन्दा अघिल्लो दिनको शेयरको अन्तिम मूल्य माइनस प्रति शेयर नगद लाभांश हुन्छ। फेरि सुनौ, नगद लाभांश दिँदा बुक क्लोज पछिको मूल्य बराबर बुक क्लोज भन्दा अघिल्लो दिनको शेयरको अन्तिम मूल्य माइनस प्रति शेयर नगद लाभांश हुन्छ। माथिको उदाहरणमा 12 गते शेयरको अन्तिम मूल्य 300 रुपियाँ रहेछ भने अङ्कित मूल्य 100 रुपियाँको 10% हो वा 10 रुपियाँ नगद लाभांश दिँदा 13 गते सेयरको मूल्य 300 रुपियाँमा 10 रुपियाँ घटेर 290 रुपियाँमा झर्छ। बोनस दिँदा बुक क्लोज पछिको मूल्य बुक क्लोज भन्दा अघिल्लो दिनको सेयरको मूल्य डिभाइडेड बाई 1 प्लस बोनस सेयरको दर 300 डिभाइडेड 1 प्लस 0.10 भनेको 272 रुपियाँ हुन्छ। माथिको उदाहरणमा यदि 10% बोनस सेयर वितरण गरेको भए 13 गते वा बुक क्लोज भएको दिन सेयरको मूल्य 272 रुपियाँमा झर्छ। चित्र नम्बर 8.1। मिति 2064 मङ्सिर 7 गते राष्ट्रिय दैनिक नेपाल समाचार पत्रमा प्रकाशित किस्ट मर्चेन्ट ब्याङ्क एन्ड फाइनेन्स लिमिटेडको छैटौं वार्षिक साधारण सभा। किस्ट merchant banking and finance limited वित्तीय संस्थाको छैटौं वार्षिक साधारण सभा बस्ने सूचना यस प्रकार रहेको छ। प्रथम पटक प्रकाशित मिति 2064 8/3, समाचार पत्र दैनिक। शेयरधनी महानुभावहरू, यस वित्तीय संस्थाको सञ्चालक समितिको मिति 2064 साल कार्तिक 22 गते बसेको 84औं बैठकको निर्णय अनुसार यस कम्पनीको छैटौं वार्षिक साधारण सभा निम्न विषयहरू उप छलफल गर्न निम्न मिति, समय र स्थानमा बस्ने भएकोले तपाईँ सम्पूर्ण शेयरधनी महानुभावहरूको उपस्थितिको लागि अनुरोध गर्दछु। साधारण सभा बस्ने मिति 2064 साल मङ्सिर 28 गते शुक्रबार, समय दिउँसो 1 बजे र स्थान रसियन कल्चर सेन्टर, कमलपोखरी, काठमाडौँ। छलफलको विषयहरू: सञ्चालक समितिको प्रतिवेदन पारित गर्ने अनि लेखा परीक्षाको प्रतिवेदन सहितको नम्बर 2063-64 को वासलत नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण पारित गर्ने, कम्पनीको लेखा परीक्षण समितिले सिफारिस बमोजिम आर्थिक वर्ष 2064-65 को लेखा परीक्षण कार्यको लागि लेखा परीक्षणको नियुक्ति गर्ने र निजको प्रारम्भिक निर्धारण गर्ने र सेयर प्रस्ताव पारित गर्ने, कम्पनीको उद्देश्य थप गर्ने, कम्पनीको पुँजी वृद्धि गर्ने, हाल कायम अधिकृत पुँजी रु 40 करोडलाई वृद्धि गरी 80 करोड पुर्याउने, जारी पुँजी रु 32 करोडलाई वृद्धि गरी रु 65 करोड पुर्याउने र चुक्ता पुँजी रु 20 करोडलाई 1:2:25 को अनुपातमा हकप्रद सेयर जारी गरी रु 65 करोड पुर्याउने। प्रस्ताव नम्बर 4 मा पारित भएको विशेष प्रस्तावलाई समावेश गरी वित्तीय संस्थाको प्रबन्धमा तथा नियमावली संशोधन गर्ने विशेष प्रस्ताव पारित गर्ने, साथै साधारण सभाद्वारा स्वीकृत सो प्रबन्धपत्र तथा नियमावली कम्पनी रजिस्ट्रारको कार्यालय तथा नेपाल राष्ट्र बैंक वा अन्य निकायबाट चाहिँ स्वीकृत गराउनको लागि आवश्यक अनुसारको सो थपघट गर्न तथा सच्याउनको लागि सञ्चालक समितिको अख्तियार दिने। सञ्चालक समितिले आर्थिक वर्ष 2063-64 को मुनाफाबाट प्रस्ताव गरेको 10% नगद लाभांश वितरण गर्न स्वीकृत गर्ने र सञ्चालक नियुक्तको अनुमोदन गर्ने। साधारण सभा सम्बन्धी सामान्य जानकारी यस प्रकार रहेका छन्। कम्पनीको सेयर दाखिला गरे खारेजको काम 2064 साल मङ्सिर 13 गतेदेखि 2064 साल मङ्सिर 28 गतेसम्म बन्द रहनेछ। सभामा भाग लिने प्रत्येक शेयरधनी महानुभावहरूको सभा हुने स्थानमा उपस्थित भई त्यहाँ रहेको हाजिरी पुस्तिकामा दस्ताखत गर्नुपर्नेछ। हाजिरी पुस्तिका दिउँसो 12 बजेदेखि खुल्ला रहनेछ र सम्पूर्ण शेयरधनी महानुभावहरूलाई कम्पनीको सेयर लागतमा रहेको सम्बन्धित ठेगानामा संक्षिप्त वार्षिक विवरण पठाइनेछ। सभामा भाग लिन इच्छुक शेयरधनी महानुभावहरूले संक्षिप्त आर्थिक विवरण तथा सूचना साथ संलग्न प्रवेश पत्रको साथै सेयर प्रमाणपत्र र आफ्नो परिचय खुल्ने प्रमाण जस्तै नागरिकताको प्रमाणपत्र वा अन्य कुनै परिचय पत्र सभा हुने दिन अनिवार्य रूपमा साथमा लिन आउन हुन अनुरोध गरिन्छ। सभामा भाग लिनको लागि प्रतिनिधि प्रोक्सी गर्न चाहने सेयर धनीहरूको सो सम्बन्धी निवेदन सभा हुनु। सभामा भाग लिनको लागि प्रतिनिधि प्रोक्सी गर्न चाहने सेयरधनीको सो सम्बन्धित निवेदन सभा हुन भन्दा 48 घण्टा अगावै कम्पनीको प्रधान कार्यालय अनामनगरमा दर्ता गराई सक्नुपर्नेछ। कसरी प्रतिनिधि प्रोक्सी नियुक्त गरेको व्यक्ति समेत कम्पनीको सेयरधनी हुन आवश्यक छ। प्रतिनिधि प्रोक्सी नियुक्त गरी सक्नुभएका सेयरधनी आफै सभामा उपस्थित भई हाजिर किताबमा दरखास्त गर्नु भएमा अघि दिएको प्रोक्सी स्वत बदर हुनेछ। एकै सेयरधनीले एकभन्दा बढी प्रतिनिधि प्रोक्सी मुकर गरेमा जुन मुकारित प्रोक्सी कम्पनीको प्रधान कार्यालय पहिला प्राप्त भई दर्ता हुन्छ सो मात्र मान्य हुनेछ र सो बाहेक प्रोक्सी मान्य हुने छैन। प्रतिनिधि मुकर गर्दा सम्पूर्ण सेयरको प्रतिनिधि एकै व्यक्तिले गर्नुपर्दछ र एकभन्दा बढी व्यक्तिलाई आधा आधा वा अरू कुनै किसिमबाट छुट्याएर दिएमा उक्त प्रोक्सी बदर गरिनेछ। नाबालक वा विक्षिप्त सेयरधनीको तर्फबाट कम्पनीको सेयर लागत किताबमा संरक्षकको रूपमा दर्ता भएको व्यक्तिले भाग लिन वा प्रतिनिधि तोक्न सक्नुहुनेछ। प्रतिनिधि मुकरर गर्दा आफ्नो सम्पूर्ण सेयरको प्रोक्सी नियुक्त गरी केही सेयर आफैले राखी सभामा स्वयं सेयर होल्डर उपस्थित भएमा उक्त मुकर गरिएको प्रतिनिधि स्वर बदर हुनेछ। सेयर धनीले व्यक्त गरेको मन्तव्य र प्रश्नहरूको सम्बन्धमा सञ्चालक समितिको तर्फबाट सामूहिक रूपले वा समितिबाट अख्तियार भएका व्यक्तिले जवाब दिन सक्नेछन्। सभामा भाग लिने प्रत्येक सेयरधनी महानुभावहरूले सभा हुने सम्भावना उपस्थित भई त्यहाँ रहेको हजिरी पुस्तिकामा दरखास्त गर्नु पर्नेछ। छलफलको विषय अन्तर्गत विशेष विविध शीर्षक सम्बन्धमा सेयरवाला महानुभावहरूको छलफल गर्न चाहनुभएको विषय बारेमा साधारण सभा हुनुभन्दा कम्तीमा पनि 7 दिन अघि कम्पनीको प्रधान कार्यालय मार्फत कम्पनीको अध्यक्षलाई लिखित रूपमा जानकारी दिनुपर्नेछ, तर यसलाई छलफल र परीक्षा हुने प्रस्तावको रूपमा समावेश गरिने छैन। कम्पनी ऐन 2063 अनुसारको वार्षिक आर्थिक विवरण, सञ्चालक समितिको प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, सेयरधनीको निरीक्षण वा प्राप्त गर्न चाहनुभएमा कम्पनीको केन्द्रीय कार्यालयबाट उपलब्ध गराउन सकिने बेहोरा पनि जानकारी गराउँदछौँ। सचिव, सञ्चालक समिति। मित्रहरू, हकप्रद सेयर निष्कासन गर्दा पनि कम्पनीले बुक क्लोज गर्छ। यसको उद्देश्य दोस्रो बजारमा कुन मितिसम्म सेयर किन्नेले कम्पनीको घोषणा गरेको हकप्रद सेयर भर्न पाउने भन्ने छुट्याउनु हो। KIST merchant banking and finance limited वित्तीय संस्था साधारण सेयरको हकप्रद सेयरको लागि सेयरधनी दर्ता पुस्तक बन्द गरेको सूचना। यस वित्तीय संस्थाले सेयरधनीलाई निकट भविष्यमा 1:1 को अनुपातमा अर्थात् विद्यमान एक कित्ता साधारण सेयर बराबर नयाँ कित्ता एक साधारण सेयरको दरले साधारण सेयरको हकप्रद निष्कासन गर्न संस्थाको सञ्चालक समितिको मिति 2062 चैत 2 मा बसेको 49औं बैठकले गरेको निर्णय अनुरूप सो हकप्रद निष्कासन प्रयोजनको लागि मिति 2063 2 महिना 1 देखि 2063 2 महिना 7 गतिसम्म सेयरधनी दर्ता पुस्तक बन्द गरिने व्यवहार सेयरधनी लगायत सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध गर्दछौँ। वित्तीय संस्थाले सेयरधनी दर्ता पुस्तक बन्द गरेको मिति 2063 2 महिना 1 भन्दा अघिल्लो दिनसम्म भएको कारोबारबाट सेयर खरिद गरी सेयरधनी दर्ता पुस्तक बन्द भएको मितिले 7 दिनभित्र सेयर नामसारी तथा दाखिला खारेजका लागि आवश्यक कागजातसहित सकल सेयर प्रमाणपत्र वित्तीय संस्थाले पेश भई सेयरधनी दर्ता पुस्तकमा कायम भए पश्चात मात्र यस साधारण सेयरको हकप्रत निष्कासनको लागि दरखास्त दिने पाइने हुँदा सम्बन्धित सबै सेयरधनीहरू तथा खरिदकर्ताहरूको सही अनुसार सेयर अनुसार गर्नुहुन पनि अनुरोध गर्दछौँ। यस साधारण सेयरको हकप्रत निष्कासन सम्बन्धी विस्तृत जानकारी सहितको सूचना निकट भविष्यमा प्रकाशन गरिनेछ। उदाहरणको लागि चित्र नम्बर 8.2 मा किस्ट मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्स लिमिटेडको हकप्रत सेयर निष्कासनको लागि प्रकाशित दर्ता मिति किताब बन्द गरेको सूचनाको नमुना दिएको छ। सूचना अनुसार 63 जेठ 1 गते दर्ता किताब बन्द मिति हो। यो कम्पनीको 1:1 अर्थात् प्रत्येक एक सेयर बराबर एक हकप्रत सेयर खरिद गर्न चाहनेले 2063 जेठ 1 भन्दा अघिल्लो दिनसम्म दोस्रो बजारबाट सेयर खरिद गरिसक्नुपर्ने हुन्छ। कसैले जेठ 1 या त्यसपछि सेयर खरिद गर्छ भने उक्त क्रेताले हकप्रत सेयर खरिद गर्न सक्दैन वा पाउँदैन। दर्ता किताब बन्द हुनु अघि बजारमा कम्पनीको सेयर मूल्य सामान्य बढेको पाइन्छ। हकप्रत सेयर जारी गर्दा बुक क्लोज पछिको मूल्य बराबर बुक क्लोज अघिको एक सेयरको मूल्य प्लस एक सेयरको प्राप्त हुने हकप्रत सेयरको मूल्य डिभाइडेड बाई 1 प्लस एक सेयरमा प्राप्त हुने हकप्रत सेयरको अनुपात। माथिको उदाहरणबाट हकप्रतको बुक क्लोज हुनु अघिको दिन सेयरको अन्तिम मूल्य दोस्रो बजारमा 300 रुपियाँ रहेछ भने 1 बराबर 1 को अनुपातमा हकप्रत सेयर जारी गरिसकेपछि जेठ 1 गते सेयरको मूल्य 200 रुपियाँमा झर्छ। बुक क्लोज पछिको मूल्य सम्बन्धी विश्लेषण सेयरको आधारभूत विश्लेषण किताबमा पढ्न सकिन्छ। साधारण सभा, जसलाई हामी जेनरल मिटिङ पनि भनिन्छ, कम्पनीका सेयरधनी अर्थात् मालिकहरूको सभालाई साधारण सभा भनिन्छ। वार्षिक साधारण सभा र अर्को विशेष साधारण सभा जसलाई एनुअल जेनरल मिटिङ एजिएम र विशेष साधारण सभा जसलाई स्पेसल जेनरल मिटिङ एजिएम भनिन्छ। वार्षिक साधारण सभा जसलाई एनुअल जेनरल मिटिङ एजिएम भनिन्छ। एजिएम भनेको के हो त? एनुअल जेनरल मिटिङ। वार्षिक साधारण सभा भन्नाले वर्षमा एकपटक बस्ने सेयरधनीको सभा भन्ने बुझिन्छ। यस्तो सभा आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र बसिसक्नुपर्ने हुन्छ। कम्पनी ऐन 2063ले व्यवस्था गरेको छ। आर्थिक वर्ष असार मसान्तमा समाप्त हुन्छ। यो नियमअनुसार कम्पनीले पुस मसान्तभित्र साधारण सभा गरिसक्नुपर्ने हुन्छ। तर सार्वजनिक निष्कासनका लागि अनुमति प्राप्त गरिसकेको संस्थाले नयाँ सेयरधनी समेत समावेश नभई साधारण सभा गर्न नपाउने व्यवस्था धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशनका 2047 होइन 2074ले गरेका छ। बाध्यात्मक परिस्थितिमा भने सभा गर्न धितोपत्र बोर्डले अनुमति दिन सक्छ। वार्षिक साधारण सभा बस्नुभन्दा कम्तीमा पनि 21 दिन अघि कम्पनीले राष्ट्र दैनिक पत्रिकामा साधारण सभा बस्ने सूचना कम्तीमा पनि 2 पटक प्रकाशन गर्छ। साधारण सभा सम्बन्धी सूचना सेयरधनीको ठेगानामा पठाउनु पर्ने व्यवस्था पनि ऐनले गरेको छ। यो सूचनासँगै कतिपय कम्पनीले सेयरधनीलाई वार्षिक प्रतिवेदन पनि पठाउँछ। स्थगित भएको साधारण सभा बोलाउँदा नयाँ विषयमा वस्तुमा पनि छलफल नहुने भएमा कम्तीमा पनि 7 दिनअघि राष्ट्रिय स्तरको पत्रिकामा प्रकाशन गरे पुग्छ। मिति 2064 मङ्सिर 7 का राष्ट्रिय दैनिक नेपाल समाचार पत्रमा प्रकाशित किस्ट मर्चेन्ट ब्याङ्कका एक फाइनेन्स लिमिटेडको छैटौं वार्षिक साधारण सभा बस्नेको सूचना यस प्रकार रहेको पाइन्छ। Kist Merchant Banking and Finance Limited वित्तीय संस्थाको छैटौं वार्षिक साधारण सभा बस्ने सूचना। प्रथम पटक प्रकाशित मिति 2064 8/3, समाचारपत्र दैनिक। शेयरधनी महानुभावहरू, यस वित्तीय संस्थाको सञ्चालक समितिको मिति 2064 साल कार्तिक 22 गते बसेको 84 बैठकको निर्णयअनुसार यस कम्पनीको छैटौं वार्षिक साधारण सभा निम्न विषयहरू उप छलफल गर्न निम्न मिति, समय र स्थानमा बस्ने भएकोले तपाईँ सम्पूर्ण शेयरधनी महानुभावहरूको उपस्थितिको लागि अनुरोध छ। साधारण सभा बस्ने 2064 साल मङ्सिर 28 गते शुक्रबार, समय दिउँसो 1 बजे, स्थान रसियन कल्चर सेन्टर, कमलपोखरी, काठमाडौँ। मिति 2064 साल मङ्सिर 28 गते शुक्रबार, समय दिउँसो 1 बजे, स्थान रसियन कल्चर सेन्टर, कमलपोखरी, काठमाडौँ। छलफलका विषयहरू। नम्बर 1, सञ्चालक समितिको प्रतिवेदन परीक्षा पारित गर्ने। नम्बर 2, लेखा परीक्षाको प्रतिवेदन सहितको आर्थिक वर्ष 2063-64 को वासलत नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण पारित गर्ने। कम्पनीको साधारण परीक्षा समितिको सिफारिस बमोजिम आर्थिक वर्ष 64-65 को लेखा परीक्षण कार्यको लागि लेखा परीक्षकको नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने। नम्बर 4, विशेष प्रस्ताव पारित गर्ने, कम्पनीको उद्देश्य थप गर्ने, कम्पनीको पुँजी वृद्धि गर्ने र हाल कायम अधिकृत पुँजी रु 40 करोडलाई वृद्धि गरी 80 करोड पुर्याउने, जारी पुँजी रु 32 करोडलाई वृद्धि गरी रु 65 करोड पुर्याउने, चुक्ता पुँजी रु 20 करोडलाई 1:2:25 को अनुपातमा हकप्रत सेयर जारी गरी रु 65 करोड पुर्याउने। र नम्बर 5, प्रस्ताव नम्बर 4 अन्तर्गत पारित भएको विशेष प्रस्तावलाई समावेश गरी वित्तीय संस्थाको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने, विशेष प्रस्ताव पारित गर्ने, साथै साधारण सभाद्वारा स्वीकृत सो प्रबन्ध पत्र तथा नियमावली कम्पनी रजिस्टरको कार्यालय तथा नेपाल राष्ट्र बैंकका अन्य निकायबाट स्वीकृत गराउनको लागि आवश्यक अनुसार सोमा थपघट गर्न वा सच्याउनको लागि सञ्चालक समितिलाई अख्तियार दिने। सञ्चालक समितिले आर्थिक वर्ष 63-64 को मुनाफाबाट प्रस्ताव गरेको 10% नगद लाभांश वितरण गर्न स्वीकृत गर्ने र विविधमा सञ्चालक नियुक्तिको अनुमोदन गर्ने। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को नयाँ नयाँ यस सम्बन्धी विभिन्न किसिमका इन्फर्मेसन कुराहरू लिएर म आउने नै छु। त्यतिन्जेलसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।